हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म चाहिँ आज उम्लाफेरतिर हिँडेको, जग्गा किन्न भनेर। उम्लाफेरमा जग्गा किन्न पऱ्यो भनेर हिँडेको। उम्लाफेरमा जग्गा कस्तो तरिकाले पाइन्छ, कतिमा पाइन्छ भन्ने मलाई थाहा छैन। आज जान पऱ्यो, सोध्न पऱ्यो कतिमा पाइन्छ, कस्तो जग्गा कति पर्दो रहेछ भन्ने खालको आज बल्ल थाहा हुन्छ मलाई चाहिँ। म जान त धेरैचोटि गएको छु उम्लाफेर, लगभग पनि 10-15 चोटि त गइसक्यो होला उम्लाफेर, तर जग्गाको बारेमा चाहिँ म गएको छैन अहिलेसम्म। जग्गा चाहिँ अब कस्तो छ के छ भन्ने मलाई अहिलेसम्म थाहा छैन। जग्गाको लागि चाहिँ अहिलेसम्म गएको छैन, अलिक पहिलोचोटि हिँडेको। अब नेपालीहरू श्रीलङ्का लगभग लगभग उम्लाफेरतिरै जग्गा किन्ने अरे भन्ने सुनेको पनि हो मैले। अब म पनि जान पऱ्यो, हेर्न पऱ्यो कति पर्दो रहेछ के पर्दो रहेछ जग्गा दाम, अब विचार गर्न पऱ्यो। राम्रो रहेछ भने लिन पनि पऱ्यो। ल अहिले चाहिँ लागेको यहाँबाट म उम्लाफेरतिर गएर भेटौँ ल अब एकचोटि है।
अब के अब खोजा
हामी यहाँ उम्लाफेर बजारमा आइपुग्यो भर्खर। हामी चाहिँ यहाँ तिनजना, दुईजना छन्, तिनजना त्यो भाइसँग तिनजना, एउटा भाइ कुखुराको मासु लिनुभएको छन्, म चारजना भएर आयौँ आज। बजारमा आइपुग्यो। आज बजार रहन्छ, आज बजार ड्यामडुम बजार बन्द छ। आज बजारको दिन होइन, त्यही भएर बन्द रहेछ बजार चाहिँ।
छैन उसँग।
कता सोध नि त्यहाँ कता पाइन्छ भनेर, सोध त्यहाँ कता पाइन्छ भनेर, कतै छैन अरे। कस्तो बजार रहेछ, मासु नि नपाइने।
पानी इमर्जेन्सी परेर अनि
उम्लाफेर गाउँ प्रवेश गरियो हामी। उम्लाफेर गाउँ हो।
कहाँ त
कुन सिमाना फेरि? यो बाँसरी सिमाना?
उता पनि राखेको लिएर पनि बाह्र
यही डेरामा
मलाई उहीँ तलसम्म जग्गा।
त्यता
को मालिक को मिलान्छु
मालिक नेपालको आउँछन् 5-6 दिन।
आन्नन् अहिले खेती गरेको तल यही यो डाँडो मात्रै हो कि यस्तो।
2 बिघा अब कहाँ सकिन्छ,
कति भने छन् दाम?
दाम त अहिले त बहुत भने
कति भने?
2 बिघा लिने अरे, त्यही हो 260सम्म पुग्छ अरे लेखापढी।
260। लेखा पढिन् सबै।
लेखापढी सबै यहाँ फेरि यस्तो छ, अब लेखापढी गर्ने बित्तिकै समाजमा धेरै लाग्छ नि त मन्दिर जाउँ, त्यो पनि त्यही दिन हुन्छ।
त्यो पनि तिनीहरूकै। म त्यो एक साथीमा दुई साथीमै चलो।
चलो होला,
त्यो बुझ्न पऱ्यो मजाले।
तिनीहरूले मिलाउनु पऱ्यो नि त समाजमा त। त्यो पहिला भएन भने चाहिँ पछि पछि दुःख हुन्छ, त्यो त पहिले गर्नु।
अन्त कहाँ छ जग्गा?
अन्त 5 बिघा हो
एक दुई बिघा दिने नि त्यहाँ, 5 बिघा।
दिनुहुन्छ 5 बिघा यस्तो मुखमा त्यहाँबाट तल त 5 फुटको डन्ठोले 38,
ठिक
5 फुटको डन्ठोले हेर्दाखेरि यो 2 बिघा छैन जस्तो लाग्छ।
38।
हाम्रो हेरे, हाम्रो जग्गा उहाँ हेर नि,
यस्तो भयो नि त, यो रुमाले जग्गा भयो।
यता नि धेरै पायो रस्ताको छेउबाट नै हाम्रो, किनभने रस्ताको छेउबाट धेरै पाएको छैन उहाँ।
यो अब यहाँबाट बाटो बनाउने भने दुइटा यता डबल घर बस्छ, यहाँबाट बाटो दिने भने यता नि घर बस्छन्, यता नि घर बस्छन्।
यो त होइन, यो त अब अलिकति जेसिबी लगाएर यो जाँदाखेरि त भइहाल्छ नि।
भइहाल्छ।
बहुत भयो चाहिँ मान्छे किन्न आउँछ, शिलङबाट थोरै आउँछ,
जग्गा किन्ने नि,
10 लाखसम्मको किन्ने।
जग्गा त ठिक छ यहाँ नि, जग्गा त ठिक छ
जग्गा त मजाको छ के अरे,
अब त्यो त अब किन्ने र बेच्ने त्यो पनि भन्न पर्यो।
होइन, नजिकै रस्ता निस्किने नि अलिक नजिकै छ क्या, यो पनि रस्तै भयो होइन।
बाटो नजिकै छ। हजुरहरूको भन्दा यहाँ ठिक छ जग्गा त।
हाम्रो भन्दा नि कता कता यो ठिक छ जग्गा, बजार नजिक।
अब बाहिर बाहिर उता उता जाने भने अब त्यस्तै अब कार्बीहरू मात्रै छन्। अब 20 भनेको 20 हो, लेखेको एकजनालाई 500 दिनुपर्छ त्यहाँ आउने मान्छे।
कतिजना हुन्छन् हजुरको यहाँ गाउँका समाजका?
अब समाजका त अब तपाईँहरूले भन्नु पर्यो अब कतिसम्म होइन,
होइन,
एकजनालाई 500 दिनु पर्यो।
एकजना 500
हामीले भनेर कसरी भयो यो त हजुरको गाउँको।
यस्तो हो नि त। यता सुन कृष्ण, म भन्छु तिमीले कतिजना बोलाउन सक्छौ त्यही हिसाबले यहाँ आउँछन्।
पैसा
तिमी 15जना बोलाऊ, 50जना बोलाऊ आउँछन्, तर तिमीले पैसा दिनु पर्यो 500 एकजनालाई,
500 एकजना।
किनभने
बुझ्यौ?
मैले त्यस्तै दिएको थिएँ
कागज किनभने धेरैको साइन पाइयो भने पक्का हुन्छ क्या त्यो
साइन गर्ने,
पक्का हुन्छ।
कागज।
त्यस्तो धेरैजना चाहियो।
उम्लाफेरमा खाना खाना बोलाउनु हो, मुढा दिनुहोस् यस्तै, यो नेपालीको मुढा। यहाँ टन्न खाना खानुपर्छ अनि घरतिर जानुपर्छ। मेघालयमा बस्दा बस्दा अगाडि आएर उम्लाफेर बस्नुपर्छ।
कता रमाइलो छ उम्लाफेरमा नि मगालयमा उतै छ, त्यस्तो नभन्नु न बेच्न।
यिनीहरू नै आएका धेरै भएको छैन नि, धेरै भएको छ अस्ति भर्खर
अस्ति भर्खरै आएको
त्यो दिन
आएका त।
Tomorrow for sure.
हिजो उम्लाफेर गरेर आइयो। अब आज चाहिँ घाँस काट्न आएको बिहान बिहान। हिजो उम्लाफेर गरेर आएको, आज बिहान नै आएको घाँस काट्नलाई। हिजो रात परिहाल्यो नि, भिडियो गर्न पनि पाइनँ। आउँदा आउँदै घरमा आउँदा 8 बजे थियो। अब बिहानै गाडीमा आएको घाँस काट्नलाई, यता घाँसै छैन, गाडीमा आयो नि हिँड्दै जाने हो। त्यहाँबाट लगभग 3 किलोमिटर पर्छ होला हिँड्दै जानलाई। अनि यहाँ घाँस काट्ने हो, बोकेर जाने। अहिले बिहान दुधको गाडीमा आइयो, अब चाहिँ यहाँलाई घाँस काटेर जाने। हिजो उम्लाफेरमा चाहिँ जग्गाको चाहिँ मिल्ला मिल्ला जस्तो छ। फेरि एक दिन जान पर्छ उम्लाफेर। दाम दर पक्का कन्फर्म भएको छैन, यति नै दाम भन्ने थाहा भएको छैन। दाम मिलेछ भने फेरि जाने एक दिन। अबको यो चाहिँ लिनै जाने हो। मलाई होइन नि जग्गा, फेरि त्यो उम्फ्रोको भाइलाई हो जग्गा लिन जाने। उम्फ्रोको भाइलाई, उम्फ्रोमा मान्छे छैनन्, एक दुई घर मात्रै छन्। त्यही भएर तिनीहरू यता नबस्ने उतै बस्ने भन्ने कुरो आयो। त्यही भएर तिनीहरूलाई जग्गा हेर्न गएको उम्फ्रोमा, ए उम्लाफेरमा। अब चाहिँ घाँस काट्न आएको। त्यो गाडीको बाटो र तल घाँस काट्ने। यताबाट आइयो हिँड्दै हिँड्दै गाडीमा, यताबाट आइयो गाडीमा। अब यहाँबाट जाने हो, फेरि हिँड्दै हिँड्दै यता तलबाट जाने हो। घाँस कतै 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 छैन घाँस। घाँसले गर्दा टेन्सन हुन्छ। घाँस पनि यता बाटो छ, पुरै धुलोले गर्दाखेरि काट्नै नसकिन्छ। बाटो बनाउँदैछ यहाँ, पुरै धुलो उडेर यता आउँदो रहेछ। के गर्नु, नभएपछि यही पनि काट्न पऱ्यो। सल्लीपुरले अडिन सकिन, कसरी काट्ने घाँस? यस्तो चिप्लो छ, खुट्टा धानेर राख्नुपर्छ, यस्तो छ। कहाँ घाँस काट्ने यस्तोमा?
अनि कता जाने अन्त?
यहाँ गयो भने सिधै बाटोबाट तल जान्छ।
बाटो बाटो कता घर?
अँ यहाँ जानु फुत्तै पुगिन्छ। आज दिनलाई त पुरै यो जनतनै कुन भारी घाँस। अब भोलि फेरि कता काट्ने थाहा नै छैन, भोलि पनि यहीँ आउनुपर्छ। आज 5 दिन भयो यहाँ घाँस काट्न आएको। आजसम्म 5 दिन ट्याक्कै भयो, तर पनि यहीँ घाँस काटिरहेको छ। भोलिलाई एक दिनलाई छ कि अनि छैन पर्सिबाट। जनतन यहाँसम्म त आइयो, पाखै झरेर माथिबाट पानी खानु पऱ्यो, पानी खाएर जानु पऱ्यो। अब थोरै अप्ठ्यारो हुन्न यो पाखामा होइन, लड्दै पड्दै आइयो यहाँसम्म त। अझै आधा छ घर जानलाई, पानी रहेछ, पानी खाएर जानु पऱ्यो। नक्लो पानी यहाँ फुत्किरहेछ त, यत्रो पानी यहाँ फुत्काएर फालेको छैन, हाम्रो पानी म निकालेर फालिदिन्छ पाइप। पापीहरू त हुन्न, पानी सबै यहीँ फुत्काएर फालेछ। अनि
आउँदैन, भारी छ।
यो ठुल्ठुलो दाँत भएको मान्छे भाग्यमानी हुन्छ भन्थ्यो होइन र? यही भाग्यमानी,
भाग्यमानी होइन त? लक्ष्मीलाई भात के अरे घाँस काट्न पाएको नि त। भाग्यमानी होइन?
भाग्यमानीले पाखा पाखा घाँस लतार्दै हिँड्नुपर्छ। बिहान 6 बजी हिँडेको घाँस काट्न, हल्लाखोर गर्दा गर्दै 9 बजिसक्यो। घर पुगेर दाना पानी दिएर फेरि अर्कोचोटि घाँस काट्न हिँड्ने बेला भइसक्यो। 6 बजी निक्लियो घरबाट, घर आउँदा ट्याक्कै 10 बजिसक्यो। अब दान दिने टाइम भयो, दान दिएर एकछिन आराम गरेर फेरि घाँस काट्न हिँड्ने टाइम भइहाल्छ। हामी फेरि हिँड्यो घाँस काट्न। अहिले 12 बज्यो, दाना पानी दिएर भ्याएर खाना खाएर फेरि हिँड्यो घाँस काट्नलाई। अब 1-2 बजीतिर आइपुगिन्छ घर। ए हावा घाम लाग्छ अहिले, घर बस्नु पनि सकिएन अनि हिँडेको। घाममा घर बस्न पनि टाउको मात्रै दुख्छ। जङ्गलतिर बस्ने चाहिँ शीतल हुन्छ, उतै घाँस पनि काटिहालिन्छ। अहिले 2-3 बजी चाहिँ शीतल हुन्छ, अनि आएर घर पनि काम गर्न सकिन्छ। दिउँसो त केही काम गर्न सकिन्न घर बसेर। हावा घाम लाग्छ अहिले बिराज, यस्तो चर्का घाममा कहाँ सकिन्छ, जङ्गलभित्र त शीतल शीतल हुन्छ। आइयो अघि ठाउँमा घाँस काट्न। यहाँ चाहिँ मान्छे छन् क्या, मान्छे नै गाडी मात्रै छ। यहाँ जाने घाँस काट्न शीतल छ यहाँभित्रै, आनन्द छ भित्र पस्दाखेरि। नुहाउन मन लाग्यो धारो छ। भोलि मन्दिर जान छ, मन्दिर सफा गर्नलाई, त्यही भएर आज घाँस पुरै हाल्ने हो, भोलि मन्दिर सफा गर्न जानु छ। आज घाँस काट्न आएको त्यही भएर छिटो छिटो गएर 2-3 भारी काट्नु पर्छ आज घाँस। भोलि मन्दिर जानलाई घाँस काटेर जानु पऱ्यो, पुरा जानु पऱ्यो। यहाँ चाहिँ पानी आएको छ, नुहाउन मन लाग्यो नि सर नुहाउन पाइन्छ। मजा छ मजा, शीतल चिसो चिसो भयो भित्र। ए जाडो भयो म सुरु गरिसक्यो घाँस त, म पनि काटिदिनु त एक भारी है। यो पानी यहाँबाट निक्लेर चाहिँ माथि छैन, यो माथि थोप्पो पानी आएको छैन, यहीँबाट यही कुनाबाट निक्लेको पानी। यहाँ कुनालाई यो कस्तो निक्लेको छ र त, यही कुनाला मात्र आएको छ पानी, कहीँबाट छैन नि पानीको एउटा थोप्पो आएको छैन उताबाट, यही कुनाला आएको छ पानी।
यहाँ मुनि र नि, यहाँ मुनिमा त यहाँबाटै अनि
खै पानी यति पानी हुने हामीलाई फाला फालो हुन्थ्यो नि, सुक्दो रहेछ त्यहाँ पानी।
सुक्दैन यतिखेर नसुक्यो अब सुक्छ क्या झन् फेरि।
घाँस पनि पुग्यो। अब हिँडेको हामी घरतिर।
हेर्नुहोस् काका, यतिको पानी हेर कत्रो
यहाँ त यता पलाइहाल्यो नि त, यहाँलाई पलाउँदै पलाउँदै आएको छ नि त, यता यता पनि पलाएको छौ यो खाल्टालाई। यहाँ फेरि ठुलो आइपुगेछ पानी, यहाँ पलाउँदै पलाउँदै आएको छ नि, यताबाट आएको छ अलिअलि।
ठुलो पानी
यहाँ पनि एक दुई सालपछि यहाँ नि सुक्छ। पहिला हामी तान ठाउँमा यस्तै थियो पानी।
कसरी
उता खान मैले त्यस्तै कसरी खाएको थिएँ हो त्यस्तो हो।
म यहीँ नुहाएर जान्छु होला।
कस्तो मजा चिसो छ नि पानी,
मजा खायो फेरि पानी।
फ्रिजकै पानी त नि, फ्रिजको भन्दा नम्बर 1 पानी हो।
हामी नेपाल गयो भने त खानु पानी नहुने।
कहाँ पानी त्यस्तो पानी खान? 12 बजे गएको 2 बजे आइएछ घाँस काट्दा, 2 बजे ट्याक्कै।
तपाईँ सिधा जानु है।
कहाँ तिमी जान्नु सिधा? अब भात खाना, भात खाने नास्ता गर्ने के हो? भात भातै बनाएको र
अनि के बनाउनु के छ?
अनि रोटी सोटी बनाएको जस्तो मान्छे त।
रोटी यति यति आधा एउटा दुईटा आधा।
अब भान्जु के खाएको? रोटी भात रोटी खाने हो दुइटै?